जनकपुरबाट दिनदहाडे पेस्तोलको आडमा एक सहकारीका 80 लाख रुपैयाँ लुट्ने दुईजनालाई पक्राउ गरी प्रहरीले आइतबार सार्वजनिक गरेको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 19मा सहकारी कर्मचारीको साथमा रहेको 80 लाख रुपैयाँ लुटेको आरोपमा दुईजनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। लुटपाटमा संलग्न रहेको भन्दै जनक महतो र श्रवण कापरलाई प्रहरीले जनकपुरधामबाट पक्राउ गरिएको जनाएको छ। दुवैजनालाई जनकपुरबाट प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट लुटेको मध्ये 14,53,000 बरामद गरेको प्रहरीले जनाएको छ। गत वैशाख 4 गते धनुषाको सबैला 12 रघुनाथपुरका शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतो जनकपुरको हिमालय ब्याङ्कबाट 80 लाख रकम निकालेर लगिरहेका थिए। मोटरसाइकलमा आएका तीनजना हतियारधारीले जनकपुरधाम 19 थुमौनाबाट पेस्तोल देखाएर 80 लाख लुटेर फरार भएका थिए। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
2081 1 महिना 24 गतेको दिनमा 11:45 बजेको समयमा धनुषा यो जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 19 थुमौना स्थित पोखरीमा हामीलाई लगभग 11:45 यो पत्रकारले खबर गर्नुभयो। मलाई एकजना पत्रकार मित्रले खबर गर्नुभयो कि यहाँ चाहिँ यसरी पैसा लुटियो भन्नुभयो, यति उति भन्नुभयो, पैसा लुटियो मात्रै भन्नु। भनिसकेपछि मैले तुरुन्तै टोली पठाएँ। मैले सोचेँ कि सानसानो होला भन्ने सोचेँ, होइन, तुरुन्तै टोली पठाएँ। टोली पठाएको मेरो टोलीले के भन्छ, 80 लाख लुटियो भन्छ, होइन। म त एकदमै चाहिँ अब सक भइहालेँ, होइन, 80 लाख भनेको त ठुलो रकम हो। त्यसपछि म तुरुन्तै पुगेँ। तुरुन्तै पुगिसकेपछि त्यही घटनास्थलमा म पुगेँ। मेरो टिमसँग पनि मैले सल्लाह गरेँ अनि सबै कुरा बुझिसकेपछि मैले आइजी साहबलाई त्यहीँबाट फोन गरेँ। र फोन गरेर मैले के भनेँ भने, सर यस्तो यस्तो घटना भयो, त्यो त सर पनि सक हुनुहुन्छ नि त, होइन, यस्तो यस्तो घटना भयो सर, हामी यसलाई चाहिँ अनुसन्धान गरेर हामी पक्राउँछौँ हजुर, होइन। त्यो भने एउटा चाहिँ म यहाँ पहिला पनि बसेको यस्ता किसिमका अनुसन्धानहरू गरेको हुँदा मलाई एउटा विश्वास पनि हो र हाम्रो टिम माथिको भरोसा पनि हो, टिम थियो। र त्यसपछि हामीले अनुसन्धान गर्दै गयौँ र यो घटनाको सन्दर्भमा चाहिँ त्यो भानु चोकबाट रेलवे जाने बाटोमा रहेको हिमालयन ब्याङ्कबाट उहाँले 90 लाख रुपियाँ निकाल्नु, 90 लाख निकाल्नुभयो र 10 लाख चाहिँ त्यहाँ केमा त्यहीँ त्यो 10 लाख लानुभएको थियो, 80 लाख रुपियाँ उहाँले लानुभएको थियो। लैसकेपछि उहाँ त्यहाँबाट जानुभयो रघुनाथपुर पुर्याउनु पर्ने। त्यो जाँदै जाँदै गर्दाखेरि बाटोमा उहाँले चलिराखेको मोटरसाइकल रोक्यो कसैले। अनि रोकिसकेपछि उहाँको गाडी चाहिँ त्यो मोटरसाइकलको चाबी थुत्यो भन्नुभयो। चाबी थुत्यो भनिसकेपछि चाबी थुत्यो, लिएर गयो। मैले पछि उहाँलाई लिएरै गएँ, घटनास्थलमा लिएर गएँ। सोद्धाखेरि कसरी भयो घटना भन्दा यसरी यसरी भयो। र त्यसपछि हामीले हाम्रो चाहिँ टोली खटाएँ, म आफै लगायत हाम्रा टोलीहरू चाहिँ खटिए र यसमा चाहिँ प्रदेश प्रहरी कार्यालय समेत, होइन, त्यसपछि इभन महोत्तरी समेत छिमेकी जिल्लाहरूको समेत हामीले सहयोग प्राप्त गऱ्यौँ। र त्यसपछि अझ यी पक्राउ सक्राउका अपरेसनहरूमा त हामी एपिएफको पनि सहयोग छ हामीलाई, होइन, हामी सबै मिलेरै लाग्यौँ कि त्यसपछि। र त्यसपछि हामीले चाहिँ अहिलेसम्म अहिले पनि टिम चाहिँ फिल्डमै छ, ठुलो टिम चाहिँ अहिले पनि फिल्डमै छ। र अहिलेसम्म हामीले दुईजना व्यक्तिबाट, एकजना सङ्घबाट 5,53,000, उसको भागमा परेको 8 लाख केही खर्च गरिसकेका छ उसले, 5,53,000, र अर्को सङ्घबाट चाहिँ 9 लाख रुपियाँ गरेर अहिले 14,53,000 हामीले चाहिँ बरामद गरिसकेका छौँ दुईजना मान्छे। र अहिले उहाँहरूलाई चाहिँ म्याद थप्ने क्रममा छ, तर ल्याउने बित्तिकै अहिले हामीले यहाँहरूलाई उहाँहरूलाई सो पनि गर्छौँ, त्यो रकम पनि हामी सो गर्छौँ। र यसरी चाहिँ एउटा ठुलो अपरेसन।
पक्राउ पर्ने को को हुन्?
हजुर, नामहरू म अहिले नाम चाहिँ म अहिले डिस्क्लोज नगरौँ कि भन्न खोजेको, किनभने यसमा अरू मान्छे पनि संलग्न छन् र ती मान्छेहरूले चाहिँ शङ्का गर्छन्।
पक्राउ पर्नेको नाम भन्नु।
उनीहरूलाई हामीले चाहिँ उ गरेका छैनौँ। त्यसकारण नाम अहिले मैले डिस्क्लोज नगर्नै खोजेको, तर म मान्छे तपाईँहरूलाई ऊ मास्क राखेर म मान्छे देखाइदिन्छु। र त्यसपछि हामीले यो अपरेसन पुरै सक्सेस गरिसकेपछि फेरि हामी नामहरू सहित र यो घटनाको चाहिँ पुरै हिस्ट्री सहित हामी चाहिँ तपाईँहरूलाई चाहिँ दिन्छौँ। र मैले अहिले के मात्रै तपाईँहरू मार्फत सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्न चाहेँ भने नेपाल प्रहरी यस्ता किसिमका अपराधहरू अनुसन्धान गर्न सक्षम छ र सबैले चाहिँ एउटा सुरक्षित महसुस गर्ने वातावरण बनाउन नेपाल प्रहरी सक्षम छ। र नेपाल प्रहरीले यस्ता अपहरण लगायतका के अरे मानिसको चाहिँ कर्तव्य ज्यान लगायतका केसहरूमा चाहिँ अनुसन्धान गरेर सफलता प्राप्त गरेको छ र जनतामा एउटा विश्वास भरोसाको वातावरण बनाएको छ भने अपराधीहरूलाई पनि उनीहरूले त सोचेको हुन्छ, यिनीहरूलाई सोचे तिमीहरूले प्रहरीले समाउँछ भन्ने लागेको थियो तिमीहरूलाई भनेको त कहाँ सर समाउँछ भन्ने भए त हामी यो कामै गर्थेनौँ नि सर। यो त हामीले एकदम वेल प्लान गरेर गरेको, अब तपाईँले यस्तो पनि समाइदिनु भयो भन्छ होइन। त्यस्तो किसिमले हामीले गरेका छौँ भने अब अन्य घटनाहरू पनि हामीले चाहिँ